नेपालीलाई रेल देख्न मुस्किल छ, नेपालमै रेल हेर्न जनकपुर जानुपर्छ। हामीमध्ये धेरैले त विदेश पुगेपछि मात्रै रेल देख्ने गरेका छौँ। तर इतिहास यस्तो छ कि नेपालमा 100 वर्ष पहिले नै रेल आइसकेको थियो। नेपालमा पहिलो पटक सन् 1927मा रेल आएको थियो। त्यो रेल भारतको रक्सोलदेखि नेपालको अम्लेखगञ्जसम्म चल्थ्यो। रेल मार्गको लम्बाइ 39 किलोमिटर थियो। तर त्यो रेल सन् 1965मा बन्द भयो। त्यसको एक दशकपछि 22 किलोमिटर दूरीको जयनगर जनकपुर रेल सञ्चालनमा आयो। 2058 पछि यो रेल पनि बन्द भयो। करिब 20 वर्ष लगाएर रेल मार्गको स्तरोन्नति गरेपछि नेपालले भारतसँग 84 करोड रुपियाँमा रेल किन्यो र 2078 चैतदेखि पुनः सञ्चालनमा आउन थाल्यो। 100 वर्षको अन्तरालमा नेपालले रेल मार्गमा देखिने गरी गरेको प्रगति यति हो। तर पछिल्लो समय रेलमार्ग चुनावी नारा बन्ने गरेको छ। 2074 सालको चुनाव प्रचारका लागि पर्वत पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यति बेला भनेका थिए, काठमाडौँबाट पोखरासम्म आउने रेल कुस्मा हुँदै बेनी पुग्छ।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन।
उनै ओली त्यस यता पटक पटक प्रधानमन्त्री भइसके। अहिले पनि उनी प्रधानमन्त्री नै छन्। तर रेल कहाँ छ? रेलमार्ग कहाँ बन्दैछ? केही टुङ्गो छैन। आम नेपालीलाई रेलको सपना देखाउन जति सजिलो छ, चुनावमा भाषण गर्न जति सजिलो छ, त्यति सजिलो छैन नेपालमा रेल कुदाउन। अहिले जतिवटा रेलमार्ग चर्चामा छन्, नेपाल आफैले निर्माण गर्न त सक्दैन नि, अन्तर्राष्ट्रिय समुदायबाट सहयोग जुटाउन पनि सजिलो छैन। किनभने विद्युतीय रेलमार्ग निर्माण निकै खर्चिलो हुन्छ। समथर अनि तराई क्षेत्रमा केही सहज होला, तर पहाडी क्षेत्रमा रेलमार्ग बनाउन चुनौतीपूर्ण छ र निकै खर्च लाग्छ। सरकारले 10 वर्ष अघि पूर्व पश्चिम र उत्तर दक्षिण दुई रेलमार्ग बनाउन 30 खर्ब लाग्ने अनुमान गरेको थियो। तर जग्गाको मुआब्जा रकम हरेक वर्ष बढिरहँदा यी दुई रेलमार्ग निर्माण गर्न मात्रै अहिले करिब 40 खर्ब लाग्ने सरकारको हिसाब छ। यी बाहेक काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलमार्गको त हिसाब पनि गरिएको छैन। यसमाथि रेलमार्गको मोडलमा पनि साझा मत जुटेको छैन। ब्रोड गेज कि स्ट्यान्डर्ड गेज, यसमै विवाद छ। चीनको सुझाव छ स्ट्यान्डर्ड गेज, भारत भन्छ ब्रोड गेज। यसमा पूर्वाधार क्षेत्रका जानकारहरूको पनि मत बाझिएको छ। कतिपयले त पूर्व पश्चिम चारवटा समानान्तर राजमार्ग रहेकोले रेलमार्गको आवश्यकता नै छैन भन्छन्। उनीहरूको तर्क छ, राजमार्गको स्तरोन्नति गरेमा यातायातका लागि आवश्यकता पूरा हुन्छ। काठमाडौँ जस्ता ठूला सहरमा मेट्रो रेल सञ्चालनमा भने प्राथमिकतामा राख्नुपर्ने उनीहरूको मत छ। अर्कोतर्फ रेलमार्ग निर्माणमा ठूलो धनराशि खर्च हुने भएकाले नेपालले त्यस्ता आयोजनालाई प्राथमिकतामा राख्नु नहुने आर्थिक क्षेत्रका कतिपय जानकारहरूको सुझाव छ।